अनि हामीले एक इन्च पनि मिचेको छैनौँ। भारतले मिचेको बेलामा आफ्नै देश विरुद्ध बोल्दा मलाई कता कता डर पनि लाग्यो अनि मन पनि दुख्यो कि कस्तो मलाई फिल भयो, के बोल्नु भएको होला देशको प्रधानमन्त्री, त्यो पनि सदनमा उम्मेर गैर जिम्मेवारपन किन देखाउनु भयो होला, गैर जिम्मेवारी विषय किन सो गर्नु भएको होला, यो राम्रो भएन जस्तो मलाई फिल हुँदै थियो कि भारतले मात्र हाम्रो जग्गा मिचेको छैन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको छ। यसलाई चाहिँ पछि अब छलफल गरेर टेबल टक गरेर समस्या समाधान गर्नुपर्छ भनेर भन्नुभयो। म त यस्तो डर लाग्यो है, म त हेरेको हेरै भएँ क्या प्रधानमन्त्रीको त्यो भोइसमा, किनभने म त दाङबाट होइन, मेरो दाङ क्षेत्र त थुप्रै बोर्डरसँग टच छ, बोर्डरको अवस्था हामीलाई थाहा छ। म आफै निकै धेरै सोसल सेक्टरमा काम गरेको, भारतका थुप्रै जिल्लामा गएर आउने मान्छे, म विदेशमा जाने मान्छे, यत्रो वर्ष भइसक्यो मेरो सिनियरले पनि कहिले यो कुरामा ध्यान दिनु भएन अथवा बहस गर्नु भएन, के हो त विषय भन्ने कुराहरू गर्दा गर्दै वास्तवमा हामी त फ्री कन्ट्री हो नि, हामी भारत जस्तो गुलाम भएको कन्ट्री हो र होइन नि। हाम्रो ल्यान्ड त धेरै अगाडिसम्म थियो भन्ने कुराहरू पनि हाम्रा बाबुबाजेले गर्नुहुन्छ। अहिले पनि हामीले थुप्रै ल्यान्डहरूका हाम्रा ल्यान्डहरू उता छन्, मिच्नु भएको छ। अब लिपियाधुराको कुराहरू होइन, कालापानीका कुराहरूका सवाल आफै छ, सुस्ताको सवाल छ। सम्बोधन गरिदिनुहोस् सदनबाट देश र जनताको नाममा। हामीले पटक पटक भनिरहेका थियौँ र आवाज पनि उठाइरहेका थियौँ। त्यो आवाज उठाउँदा पनि धेरै दिन भएको थियो, हुन्छ हुन्छ भन्नुभएको थियो सभामुखज्यूले र एक दिन आउनुभयो। त्योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यू यता सदनबाट निस्किँदा म अगाडि थिएँ र मैले हात मिलाउँदै पनि उहाँलाई भने, प्रधानमन्त्रीज्यू सदनले हजुरलाई खोजेको छ, सदन मार्फत देश र जनताले खोज्नु भएको छ, आएर सम्बोधन गरिदिनुहोस् भनेको पनि थिएँ। अनि हस् भन्नुभयो, अनि उहाँ जानुभयो, हामी पनि भित्र आफ्नो कार्यमा लाग्यौँ। तर हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले आफ्नो भनाइ राख्नको लागि हात उठाउनुभयो। अनि हामी प्रतिपक्षमा रहेका साथीहरूले के भन्यौँ भने लिखित रूपमा लिँदा हुन्छ, कम्तीमा एउटा भनौँ न एउटा उहाँको भनाइमा 15 जनाको क्वेसनमा एन्सर दिनुहुन्छ, लिखित लिनुहोस् भनेर। वास्तवमा मैले पछि याद गरेँ कि मेरो सिनियर नेताहरूले सही भनिरहनु भएको रहेछ, उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको थियो होइन लिखितमै लिनुहोस् भनिरहनु भएको थियो। तर पछि गएर सभामुखज्यूले पनि टाइम दिनुभयो, ठिक छ देशको प्रधानमन्त्री हुनुहुन्छ, अब कहिले कहिले कुन सिस्टममा आउनुभयो उहाँको सिस्टम फरक हुनसक्छ होला, उहाँ गृह पनि सम्हाल्या हुनाले, उहाँ आफै पनि सांसद भएर आएको हुनाले लिनुभयो, त्यसमा हाम्रो आपत्ति भएन। Thank you so much. देशको प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ किन आउनुभयो र उम्मिनुभयो सदनमा र देश र जनताको लागि सम्बोधन गर्छु भनेर उभिराख्दा उहाँको भनाइ थुप्रै आयो, थुप्रै विषयमा आयो। अब केही विषय राम्रा पनि छन्, केहीलाई सम्बोधन पनि गर्ने कुरा थियो, केहीलाई अझ काम गर्न बाँकी छ भन्ने कुराहरू गर्नुभयो होइन, बादर म्यानेजमेन्टको कुराहरू पनि गर्नुभयो, केही अर्थका कुरा गर्नुभयो। त्यो सँगसँगै गर्दा गर्दै हाम्रो देशको ल्यान्ड कालापानीको सवालमा त्यहाँ क्वेसन उठ्यो, यो कुरामा के गरिरहनु भएको छ त, हाम्रो देशको ल्यान्डलाई कसरी संरक्षण गर्न सकिन्छ त, र त्यो लगायत अरू बोर्डरको संरक्षणको सवाललाई कसरी लिनुहुन्छ भन्ने क्वेसन उठ्दा उठ्दै उहाँले भन्नुभयो, मैले हिजो मात्रै थाहा पाएको, I think केही दिन भयो मैले थाहा पाएको, देशको सभामुखको मर्यादा के हो? संविधानको विषयमा संशोधन दिइसकेपछि मान्नेहरूले त्यो विषयमा सुनेपछि समितिले टाइम मागेपछि त्यो रिपोर्ट समितिमा पठाउनु पर्छ पर्दैन, के बिग्रेको छ? हानाहान त नभनौँ, किनभने साथीहरूले माइकहरू निकाल्न खोज्नु भएको थियो, हानाहान त्यस्तो होइन।
हानाहान भन्दा पनि कुस्ती खेलाखेल जस्तो देखियो क्या।
अब कुस्ती खेलाखेल पनि कसरी भन्नु, त्यो अखडा होइन, होइन होइन, कुर्सी यस्तो
होइन, कुर्सी उचालेर हानिसकेपछि त अब त्यो त के कुर्सी उचालेर हानेको छ अनि
भौतिक आक्रमणको प्रयास गरेपछि त्यसलाई के भन्ने?
होइन होइन, कुर्सी उचालेर सभामुखतर्फ र कुनै मान्नेलाई होइन, त्यही नै एकजना मान्नेले त्यही टेबलमा त्यही राखेको हो। त्यसले गर्दा
तपाईँले बचाउ त गर्नु पर्यो नि।
त्यसो भए मान्यज्यू, त्यो मर्यादा हो त?
होइन, हामीले
कुसनले छेक्नु परेको थियो, कुसन लाउनु परेको थियो।
सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, अब म तपाईँहरूलाई भन्छु है, म अहिले अब म तपाईँहरूलाई भन्छु, अब रासपाको सरकार छ, उहाँहरूले त पेलेरै नै जानुभयो, तर पनि नारा जुलुस भयो त्यहाँ, निकै निकै ठुलो नारा जुलुस भयो।
कुर्सी किन उचाल्नु परेको थियो?
हानाहानको स्थिति नै सिर्जना हुन थाल्यो त्यहाँ त।
त्यो देशको सवालमा बहस गर्दा के बिग्रेको छ? संविधानको सवालमा बहस गर्दा के बिग्रेको छ? कहीँ केही कुराहरू के भन्छ म्यानेजमेन्ट गर्नु छ भने के बिग्रेको छ? त्यसरी लैजान पाइन्छ।
सभामुखको आदेशलाई तपाईँले किन मान्नु हुँदैन?
सिरियस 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 सिरियसनेस देखिएन।
तर तपाईँहरू मर्यादा सिकाउने मान्यज्यू, मर्यादा हिजो प्रधानमन्त्री बोलेको विषय स्वाधीनतामाथि प्रहार भयो भनिरहँदा तपाईँको सार्वभौम संसदभित्र चलिरहेको गतिविधि इन्टरनेसनली हेर्दा कस्तो जान्छ छाप?
सुन्नु न,
त्यसलाई हेक्का राख्नु पर्दैन?
सुन्नु न, त्यो सुन्नुहोस् सुन्नुहोस्, त्यो सभामुखमा न म तपाईँलाई भन्छु, सुन्नुहोस्, यहाँ लाज भन्ने कुरा के हो?
देख्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो तपाईँलाई लाज लाग्यो कि लागेन मान्यज्यू?
मैले गलत गरेको छु, मैले मान्छे मारेर आएको छु, म भ्रष्टाचारी हो, म बलात्कारी हो, म
तर
मार्न जानुभयो
सुन्नुहोस् यहाँ,
सदनमा कुर्ची
मान्यज्यू,
सुन्नुहोस् न, पहिला पहिला पहिला
फ्याकाफ्याक गर्नुभयो।
माथि
पहिला पहिला सुन्नु न, पहिला सुन्नु न, मैले गरेको थिएँ, मैले गरेको थिएन। सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, सुन्नु पर्छ इन्टरनेसनल छाप।
इन्टरनेसनली छाप के पर्छ? संसद बनाएको छैन, भएको कुर्सी भाँच्ने, भोलि कहाँ बस्ने?
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन, अब मैले बोलेको सुन्नुहुन्छ भने म उत्तर देऊ, नत्र तपाईँहरूले बोलिरहनुहोस्, म सुनिरहेको छु।
हस् हस् हस्,
ल, अब के हो भने मेरो नेसनलको सवाल र इन्टरनेसनलको सवाल पनि छ।
सुनौ सुनौ,
मेरो 3 करोड जनताले पनि देखिरहनु भएको छ र विदेशले पनि देखिराख्नु भएको छ। सम्मानीय सभामुखज्यू रुलिङ गर्दा उहाँको फियरै नदेखेपछि, उहाँले त आफू फियर छु भनेर हिँडिरहनु भएको छ, तर फियरै नदेखिएपछि विपक्षले आवाज उठाउँदा तपाईँले त्यसलाई जसरी सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, चाहे त्यसलाई तपाईँले जे जे लिएर नाम लिएर सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, तर मेरो भनाइ के हो भने देशको सवालमा, संविधानको सवालमा, बजेटको सवालमा, नागरिकका सुरक्षाको सवालमा, मानवाधिकार संरक्षणको सवालमा त सभामुखको ठुलो रुलिङ हुन्छ त, हुँदैन र?
विचारको आक्रमण गर्ने हो कि भौतिक आक्रमण? कुर्चीले हानाहान, माइकले हानाहान,
न म माइक पक्र्न गएको छु, न मैले कुर्सी पक्र्न गएको छु। अर्को कुरा के हो भने त्यहाँ भोइसको आवाज, हामीले आन्दोलन गरिराख्दा, हामीले नाराबाजी गरिराख्दा, हामीले सिस्टमको कुरा गरिराख्दा सुन्दै सुन्नुहुन्न। त्यो मात्रै होइन, पहिला त रासपाका साथीहरूको केही फोटोहरू मसँग छ, उहाँहरू कुर्सीमाथि उम्मेर औँला देखाएर एकदम कराएर उहाँहरू कराइरहनु भएको छ। सुन्नु न, मसँग छ भने मैले खिचेको होइन कि बाहिर आएको फोटो मैले राखेको छु।
संसदको रेकर्डमा छ भिडियोमा।
मैले खिचेको होइन कि मैले राखेका फोटोहरू छ, तर संसदभित्र फोटो खिच्न मिल्दैन भन्ने कुरा होइन।
तर ट्रोल त तपाईँहरू बन्नुभयो,
जस्तो सुन्नु न, जस्तो त्यहाँ आउट समय पनि हुन्छ नि, बनाइन्छ नि, फोटो पनि बनाइन्छ होला, भिडियो पनि बनाइन्छ होला, होइन? हिजो सुन्नु, हिजो दिपकजीले कलै गरिरहनु भएको थियो होइन, भिडियो कल गरिरहनु भएको थियो, त्यहाँभित्रको देखाइरहनु भएको थियो। उहाँ पनि रासपाको नेता हुनुहुन्छ, रासपाको सांसद हुनुहुन्छ। त्यसले गर्दा अहिले त्यो रेकर्डहरूमा आइरहेका धेरैलाई चाहिँ मैले स्क्रिनसट गरेर राखिरहेको छु, किनभने पछि सम्झिने हुन्छ नि त, काम लाग्ने हुन्छ होइन।
काम लाग्न सक्छ होइन, तालोको पैँचो गर्न हुन्छ।
त्यो हो। अनि आज पनि सुन्नुहोस्, म अब एकैछिन सम्पत्ति शुद्धिकरण भन्दा म आजको कुरामा जान्छु।
सम्पत्ति शुद्धिकरणको सवालमा।
आजको कुरा पनि अहिले सदन चल्यो, सदन चलिसकेपछि साथीहरूले विपक्षले आफ्ना आवाजहरू राख्नको लागि उठ्नुभयो, हात दिनुभयो, पाउनुभयो, समय पनि पाउनुभयो, बोल्नुभयो।
बोल्नुभयो।
तर सबैले के बोल्नुभयो भने देशको प्रधानमन्त्रीले गैर जिम्मेवारी दिनुभयो, हाम्रो देशको ल्यान्ड भारतले कब्जा गरिरहेको अवस्था सबैलाई थाहा छ। अहिले सुस्ताको समस्या होस् या कालापानीको समस्या होस्, नेपालले एक इन्च पनि भू कहीँ कब्जा गरेको छैन। यो गैर जिम्मेवारी हो। गैर जिम्मेवारी कुरा संसदको रेकर्डबाट हटाइयोस् र प्रधानमन्त्रीज्यू आएर यहाँ जसरी बोल्नु भएको थियो हिजो त्यसै गरी माफी माग्नु पर्यो, किनभने त सदन त मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म हो होइन, त्यो सडक त होइन, सदन हो। त्यसले गर्दा सबैको आवाज थियो र त्यतिकैमा अब सदन नचल्न दिने जस्तो, किनभने देशभन्दा ठुलो केही छ र, केही छ र? म यहाँ उभिरहँदा मेरो देशभन्दा ठुलो म छैन के सर? तपाईँहरू यहाँ इन्टरभ्यू लिइराख्दा तपाईँहरूलाई पनि देशभन्दा ठुलो केही पनि छैन के सर? आज एकैछिन, आज देश छ र हामी सबै छौँ। आज देशको सवालमा हामी सबै बोल्नुपर्छ, चाहे प्रतिपक्षी होस्, चाहे विपक्षी होस्, चाहे सत्तापक्षी होस्, चाहे तपाईँ सडकमा भएको आम नेपाली जनता होस्, देशको पक्षमा बोल्नुपर्छ, देशको रक्षामा बोल्नुपर्छ। र त्यही सवालमा हामी हेर्दै थियौँ, मेरा सिनियरहरूले कुरा गर्नुभयो, मेरो पछाडि भएका साथीहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यही बेलामा सभामुख महोदयले के भन्नुभयो भने अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। अनि मैले के भने भने तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ, आजको मात्र कुरा भएन, तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ भने हामी पनि पेलेर चाहिँ के अरे आन्दोलन गर्छौँ, हामी रोक्छौँ, हामी रोक्छौँ, हाम्रा आवाजहरू हामी पनि पेलेर अगाडि जान्छौँ।
त्यसो भए पावर हामी देखाउँछौँ, संसदमा तागत देखाउँछौँ।
होइन, त्यो त देखाउनु पर्यो, किनभने देखाउनै नपर्यो। अहिले 15 मिनटलाई ब्रेक छ, अब त्यसपछि के हुन्छ थाहा छैन, होइन होइन, अब हेरौँ अब पछाडि के हुन्छ।
सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर, मान्यज्यू सुन्नु न, सभामुखले तपाईँहरूबाट खतरा महसुस गरेर त्यो आज सभामुखको र त्यो सांसदहरूको दूरी पनि बढाएछ नि होइन कुर्सीको।
सुन्नुहोस्, सभामुखको खतरा त के खतरा हो हेर्नुहोस्, होइन, सुन्नु न, सभामुख के खतरा, चेक जाँच गरेर सबै भित्र गइरहनु भएको छ, एउटा छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
त्यतिको खतरा होइन तपाईँहरूको लागि।
जो सुन्नु न, जसले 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 सुन्नु, जसले 100वटा गार्ड प्रहरीहरू राख्नु भएको छ, त्यो होइन, त्यस्तो देखाउन जरुरी छैन।
तपाईँहरूका बलिया हात पाखुरा छन् नि त।
सभामुखलाई खतरा अथवा के अरे सम्मानीय सभामुखबाट हामीलाई खतरा, त्यो कुरा होइन, त्यस्तो कुरा त गर्नु हुँदैन। तर एउटा कुरा के हो भने देश र जनताको लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला। अर्को कुरा सुन्नु न,
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दै गर्दा मान्य सदस्यको सांसद पद निलम्बन नहुने व्यवस्था हिजो पास गरियो, यसलाई कसरी लिनु भएको छ?
उहाँहरूले त धेरै कुरा पास गरिरहनु भएको छ, यो गलत कुरा पनि पास गरिरहनु भएको छ क्या, पेलेरै गइरहनु भएको छ त उहाँहरू। त्यही भएर त हामीले कराएको त, हाम्रो आवाजै त्यही हो त। तपाईँहरूले पेलेर गइरहनु भएको छ, यो गलत हो। सम्पत्ति शुद्धिकरणका कुरा होस् अथवा हिजो जेनजीको उसमा देश जलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन, उत्तर दिनु पर्दैन?
झन्डै 16 जना मान्यहरूको त मानव अधिकार प्रतिवेदनमा उल्लेख नाम छन्।
होइन? त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
तपाईँले अपराधी भन्नुभयो है।
कसलाई? देश जलाउनेलाई के भन्ने त सर? देश जलाउने, सुन्नुहोस् यहाँ,
होइन, अदालतको
करार भएको छ,
सुन्नुहोस् यहाँ,
फैसला त छैन।
आरोप मात्र लागेको हो नि।
सुन्नुहोस् यहाँ, म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो, म पनि अपराधी हो क्या?
तर तपाईँले आफूले आफूलाई अपराधी भन्न पाउनुभयो कि तर अरूलाई भन्न पाउनु भएन होला।
होइन होइन होइन, त्यो त तपाईँले पोल्यो भन्छ कि, सुन्नुहोस् यहाँ, कानुनी भाषामा एउटा पोल्यो भन्छ, पोलेपछि सदनबाट पनि आउट हुनुपर्छ, उहाँको चाहिँ एकदम फाइनल भएपछि मात्र सदनमा आउनुपर्छ।
भनेको रवि लामिछानेको पहिला त्यस्तै भएको थियो सहकारी प्रकरणमा।
अब यस्तो हो, उहाँकै टिमहरूले पोलेको, कतिजनालाई पोलेको छ हेर्नुहोस्, सबैलाई पोलेको छ, सबैको कागज मानवाधिकार आयोगले रिपोर्ट पनि ल्याइसकेको छ। त्यसले गर्दा उहाँहरूको पार्टी उहाँहरूको आफ्नै नैतिकताको कुरा हो, मैले नैतिकताको पाठ किन पढाइरहनु पर्यो?
जस्तो मान्यज्यू एउटा कुरा नि
तर पोलेपछि त किन पोल्यो त? उसो भए तपाईँलाई किन पोलेन त? तपाईँलाई पोल्नु पर्दैन?
होइन,
बोलेपछि बोल्छ अरे क्या।
सुन्नु न, तपाईँलाई पोल्नु पर्दैन?
राज्यलाई आयो भने त पोल्छ अरे।
तपाईँलाई पोल्नु पर्ने थिएन, पोल्नु पर्थ्यो नि त, तपाईँहरू किन जोगिनु भयो त?
तर माननीयज्यूले चाहिँ अरू कुनै माननीयज्यूलाई चाहिँ अपराधी करार गर्नुभयो कि यहाँबाट?
ए सुन्नुहोस् न, यहाँबाटको कुरा भएन। त्यस्तो देश जोखिममा राखेर, 10 देश जोखिममा राखेर होइन, यत्रो हाम्रो बच्चाहरूको हत्या, यत्रो देश तहस नहस भएर आज जसरी आउनु भएको छ, जसले जुन तरिकाले गए पनि हुन्छ, तर अपराध अपराधै हो, अपराधीकरण अपराधीकरणै हो।
सदनभित्रै भनिदिनुहुन्छ।
यो कुरा म भन्न चाहन्छु र सम्मान्य सभामुखलाई म अनुरोध गर्न चाहन्छु कि देश र जनताको विषयमा चाहे अर्थको कुरा होस्, चाहे संविधानको कुरा होस्, हामी देश र जनताकै लागि बसेको हुनाले अहिले देश र जनताभन्दा ठुलो हामी कोही पनि छैनौँ र यो विषयमा विपक्षीहरूले आवाज उठाउने बेलामा पेलेर नलगिदिनुहोस् न हजुर, सुनेर जानुहोस् न हजुर।
मान्यज्यू अन्तिममा जाँदा जाँदै तपाईँहरूले मात्रै मर्यादा सभामुखले कायम गर्ने कि तपाईँहरूले पनि गरिदिने? सभामुखको मर्यादा चाहिँ तपाईँहरूले मान्ने कि नमान्ने?
दुइटैले गर्ने, सुन्स्यो, दुइटैले गर्ने, तर नो नो सुन्नु न, दुइटैले गर्ने, दुइटैले गर्ने।
पार्टीको भन्दा छोडेर उहाँ राजसभा भनेर तपाईँहरूले करार गरिरहँदा तपाईँहरूले मान्दिने कि नमान्ने?
हेर्नुहोस्, सदनभित्र भइसकेपछि मर्यादा सभामुखदेखि लिएर भित्र भएका सत्यपक्ष होस् अथवा जो होस् सबैले मान्नुपर्छ। नियम त सबैलाई नियम हो नि, तर कहाँबाट यो नियम उल्लङ्घन भइरहेछ भन्ने कुरा मै आफै कन्फ्युज हुन थालेँ आजकल त।